नमस्ते, म शिव नेउपाने। अहिले म मेलबर्न अस्ट्रेलियाबाट यो भिडियोमा बोल्दैछु। यहाँहरूलाई scotnepal.com मा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आजको विषय छ पुष्कर शाहज्यू अस्ट्रेलिया आएर भाँडा माझेर आफ्नो तस्बिरहरू फेसबुकमा राखेर मिडियामा आफ्नो दुखेसो किन पोख्नुभयो भन्ने कुरालाई मेरो विचार भावना यहाँ कैद गर्न गइरहेको छु। हो, काम ठुलो सानो हुँदैन, हामीलाई थाहा भएकै कुरा हो। डेभिड क्यामरोन बेलायतका प्राइम मिनिस्टरले पनि आफ्नो काम आफै गर्नुहुन्थ्यो, आफ्नो भारी आफै बोक्नुहुन्थ्यो। विकसित देशमा चाहिँ विकसित सोच हुन्छ, यो यसमा कसैको दुई मत छैन। कुरा के हो भने यहाँ भाँडा माझ्नुको होइन, भाँडा माझ्नु आफैमा एउटा इस्यु होइन। भाँडा माझ्नको लागि चाहिँ उहाँलाई चाहिँ विदेश आउनको लागि चाहिँ बाध्यता केले बनायो भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा हुन्छ, त्यसलाई हामीले बुझ्न आवश्यक छ। र अर्को कुरा मलाई के लाग्छ भने हामी सबैले उहाँको एउटा दुःख भनेको चाहिँ त्यो दुःखले चाहिँ सबै नेपालीलाई चाहिँ एउटा प्रतिबिम्बित गरेको हुन्छ। उहाँको आँसु भनेको हाम्रो आँसु हो। र जसरी एनआरएन अस्ट्रेलियाले चाहिँ नेपालीलाई चाहिँ दुःख परेको बेलामा जसरी सहयोग गरेको छ, त्यही ढङ्गले उपस्थित हुन आवश्यक हुन्छ। उहाँको आँसुलाई बुझेर उहाँसँग एउटा अप्रोच गर्ने र के भएको छ भन्ने कुरा चाहिँ एनआरएन अस्ट्रेलियाले बुझ्न अति आवश्यक छ। उहाँ किनभने एउटा नेपालको एउटा डिसेन्ट सिटिजन पनि हुनुहुन्छ, उहाँ आफैमा ब्रान्ड हुनुहुन्छ, उहाँ एउटा नेपालको अर्नामेन्ट हुनुहुन्छ। यी आदि कुराले गर्दा चाहिँ उहाँको आँसुलाई बुझ्नु आवश्यक छ। NRN Australia, please wake up. Thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।